एभ्रिवान, नमस्ते, म सीता गुरुङ अनि स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। अनि धेरै पछि चाहिँ मैले भ्लग सुरु गरेँ अनि फेरि पनि स्वागत छ मेरो आफ्टर लङ टाइम पछिको न्यू भ्लगमा। भ्लग अब त्यही हो, डेली नै हुन्छ मेरो है। म चाहिँ जस्ट उठेँ, उठेर हेर्नुहोस् त साथीहरू, मैले चाहिँ लपक्कै कपालभरि चाहिँ यहाँ एचु हेयर ओइल चाहिँ लगाएँ। यो चाहिँ नेपालबाट नानीले मगाएको रहेछ। यो चाहिँ एकदमै नेपालमा चाहिँ अहिले चलेको तेल हो। कपालहरू चाहिँ रोक्नबाट मद्दत गर्छ भन्छ के अरे, तर अब टाइमहरू हुँदैन नि त। आज चाहिँ मलाई लाउनु मन पऱ्यो, त्यही भएर फर्स्ट टाइम लाउँदैछु। अनि त्यति भन्दै अनि मेरो सब्सक्राइबहरू चाहिँ त्यति बढिराखेको छैन, किनभने अब मैले टु बी कन्टिन्यू गर्नु सकेको छैन नि त। अब काममा बिजी भइराखेको हुन्छ साथीहरू है, दिनरात काममा दौडिँदा पनि ठिक्क भएछ। अनि भिडियोहरू बनाउनु नि भ्याएको छैन कि। अब पहिला त त्यही घरको अब डेली भ्लगहरू भन्ने पनि बनाइराख्थ्यौँ, अनि अहिले चाहिँ त्यही पनि भ्याएको छैन। सो अनि मेरो डाउन भइराखेको छ, अहिले चाहिँ बढेकै छैन साथीहरू। प्लिज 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 सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्दै अब आज पनि डेली नै हो। आज चाहिँ मेरो ओ my God, डेको पनि नाइटको पनि एकैचोटि छुट्टी छ। सो अब भर्खर उठेँ, अहिले उठेर अब रातिसम्म के के गर्छु हजुरहरूलाई देखाउने नै छु। अहिले चाहिँ बाई बाई। थाकेर आएको हुन्छु अनि झोला यहीँ फ्यात्त सोफामा राख्छु जहिले। अनि यो मेरो एक झोला नाइट र डेको कपडा। अब यो चाहिँ म धुनलाई हाल्छु साथीहरू है, धुन पनि हाल्नु पऱ्यो। अनि टोयलेट सफा गर्ने भनेर मैले यहाँतिर ब्लिचहरू लगाइराखेको छु है। छुट्टीमा अलिअलि घरको काम त गर्नै पऱ्यो साथीहरू। अनि यो मैले अघि ओपन गरिराखेको, अब यहाँनिर चाहिँ कपडा हाल्ने। अनि यहाँनिर छ मेरो आजको खाना, बोडी र आलु। अनि यो पटपट भुट्छु है। अब घरमा केही पनि रहन्छ कि, भात चाहिँ मैले अलरेडी बसालिसकेँ। हेर्नु न साथीहरू, केही छैन, सबै सकिएछ मेरो घरमा चाहिँ है। सबै काममा दौडिराखेको हुन्छ। अनि त्यो चाहिँ खुर्सानी एकछिन खाएर भ्याएको छैन, हामी चाहिँ नेपालबाट आएको। अनि तल पनि त्यस्तो केही छैन कि, त्यही भएर मैले चाहिँ आज नर्मल खाना नै खान्छु। यो चाहिँ थोरै भात र तरकारी छ, सुकुटी। अनि हेर्नु न, एप्पल र टमाटर बाहेक के पनि छैन। सो म चाहिँ घरमा जे छ त्यो बनाएर खान्छु है। अब चाहिँ यहाँ कपडा हाली भएर अहिले चाहिँ एकछिनको लागि चाहिँ बाई साथीहरू। यहाँनिर चाहिँ मैले अलरेडी कपडा घुमाइसकेँ। अनि यहाँनिर चाहिँ छ मेरो ब्रुनाईको माछा। यसलाई चाहिँ एकचोटि दुईचोटि पखाल्नुपर्छ, किनभने नुन हुन्छ नि त बेसरी। अनि धोएर अलरेडी राखेको थियो। जस्ट मैले चाहिँ एकदम नर्मल पकाउँछु खानेकुराहरू, किनभने मलाई चाहिँ नर्मलै मनपर्छ। अनि त्यही हो, यसलाई चाहिँ मैले अलिकति प्याज पुऱ्याएर अनि माथिबाट माछा राखेर फ्राई गरेको मात्रै। अनि त्यहाँबाट नुन, त्यहाँबाट बेसार, त्यहाँबाट अलिकति मसला मात्रै हालेको है साथीहरू। अनि एकछिन फ्राई गरेर यो पाकिहाल्छ। नुन चाख्छु ल। ठिकै भएको रहेछ नुन। अब चाहिँ यो पाकिसकेपछि चाहिँ यो तरकारी पकाउँछु साथीहरू। यहाँनिर चाहिँ मैले अलिकति भट्टालाई नै एड गरिदिएँ, अलिकति मेथी फुलाएर प्याज राखेर अनि भट्टा राखिदिएँ साथीहरू है। आलुमा भट्टा, बोडी हालेको मिठै हुन्छ कि। अब यो यत्तिकै भइसकेपछि चाहिँ मैले हाल्छु आलु। कस्तो गर्मी छ साथीहरू, म त यति खाना बनाउनु नै असिना पसिना भएको त। यहाँ हेर्नु न मलाई, साह्रो गर्मी बढेछ हङकङमा त। आज कति होला, 30-35 होला, त्यही भएर यस्तो गर्मी गर्छ हेर्नु त। तेल लगाएको अनुहारै भरि आयो। अनि मैले टमाटर पनि एड गरिसकेँ साथीहरू। अनि चाहिँ अदुवा, लसुन, खुर्सानीको पेस्ट।
बोडीलाई मैले माथिबाट पनि हालिसकेँ। अनि यहाँनिर चाहिँ सरी, योहरू कस्तो फोहोर भएको छ रहेछ, धुन भ्याएको रहेनछ है। सो आज चाहिँ मेरो टर्न, मैले धुन्छु। कस्तो विधि गर्नु छ, यो भाँडाहरू सबै भुइँमा राखेको छु। अनि यो चाहिँ अब माझ्ने। तरकारी पाकेर म चाहिँ नुहाउन गएँ। अनि त्यहाँबाट नुहाएर आएर चाहिँ अब भात खान लाग्यो। यो भयो अघिको माछा, यो भयो तरकारी हिजोको गुन्द्रुक एन्ड भट्टा, यो पनि मेरो फेभरेट हो। अब चाहिँ म साथीहरू भात खान्छु ल, बम कि बम। हेर्नुहोस् त आजको मेरो खाना। किचनमा बसेर दिन्छु डम्की ड्याम। मछली हाल्नु पऱ्यो। गुन्द्रुक, यहाँ गुन्द्रुकको झोल छ, त्यही भएर चाहिँ मैले झोल गरिनँ कि। मलाई चाहिँ फेरि छुट्टीमा चाहिँ घरमै बनाएर खानु मनपर्छ कि, घरको एक छाक भएन। अब अरू बेलामा त त्यहीँ खान्छु। दामी भएछ। वाह। अरू के? खुर्सानी त अलरेडी पिरो भएछ। अनि म चाहिँ निस्केँ बाहिर एकछिन। सोल्टिनीले चाहिँ त्यहाँ कम्युनिटी हलमा के प्रोग्राम छ भन्दै थियो अस्तिबाट भन्ने चाहिँ, तर अनि जाने नजाने चाहिँ फिक्स थिएन। अनि जाने भन्यो, अनि निस्केको साथीहरू। अब के प्रोग्राम रहेछ मैले त राम्रोसँग सोध्नै पाएको छैन कि बिजी भएर। अनि उनीहरूले चाहिँ घरमुनि पर्खिरहेछ अरे। अनि म चाहिँ हिँडेको साथीहरू, अब गएर भिडियो बनाउँछु बनाउँदिनँ थाहा छैन। अब मान्दैन नि त फेरि कोही त, क्यामेरा यस्तो ठडाउनु नि मिलेन। सो बनाउँछु बनाउँदिनँ थाहा छैन, तर म चाहिँ जाँदैछु है साथीहरू, देखाउँछु अब त्यहाँनिर गएर के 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 रहेछ भनेर है। डरेँ कि म चाहिँ यहाँनिर कन्फ्युज भएको थियो। ए, आमामामा, यस्तै हिरोनी भएर जानु रहेछ र म त उठेर के के भएर चुइगम खाने रे। अनि टिकट सिकेट होला नि त त्यसो भने त। म त
टिकट त्यहाँ के भन्छ, सुन्दर फेनाले राखेको छ अरे कि।
अन्धधुन्धमा आएको हो क्या म चाहिँ। आम्मै, ल ल, गीत गाएर सुनाइदिनु के अरे।
यो मुटुमा माया धेरै धड्कन बढ्दै
मैले त पहिलोचोटि सुनेको है।
तर आज मायालुको धेरै याद आयो।
Oh my God. यो गीत सुन्ने हामी चाहिँ त्यहाँ गएर यो गाउने मान्छे आएको हो रे। सो बहिनी पनि आइसक्यो।
आउने ठुलो सौभाग्य मिलेको छ। त्यसर्थ हामीलाई अत्यन्तै नजिकबाट माया गर्नुहुने सम्पूर्णलाई फेरि पनि मनैदेखि सम्मान व्यक्त गर्न चाहन्छु।
कन्सर्ट रहेछ।
आज धेरै समय लिँदैनौँ हामी, मात्र चार पाँच छवटा गीत यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। नमस्ते, मेरो नाम चाहिँ गङ्गा पुन।
अब जताततै क्यामेरा
म ब्यान्डकै मेम्बर। अनि मसँगै स्टेज हे लाली जबन कसको छ है, हात उठाउनु होला। लाली जबन
पर्यो फेरि, अब त तिनचोटि हुन्छ है। यो चाहिँ थर्ड टाइम हुन्छ। हामी चाहिँ प्रोग्राम भ्याएर नि हिँडेको, अब चाहिँ हामी कहाँ जाने?
अब लेक साइड जाने।
कस्तो लाग्यो तपाईँलाई आजको?
एकदम मुटुै छोयो मलाई त। मुटुै छोयो मलाई त। अनि यो मुटुमा माया धेरै गर्ने गीतमा त म त यस्तो गीत गाउन भन्दा टल्ल परिरहेछ। अतीत सम्झेर हेर, के गर्ने, यस्तो क्षण आयो आज मेरो।
आयो। तर नाम नसुनेको, यहाँ तल नाम नसुनेको ब्यान्डहरू आएको थियो कि, तर गीत चाहिँ राम्रो लाग्यो। एउटा लेकाली र पुन ब्यान्ड भन्ने थियो, पुन ब्यान्डले नि राम्रो गाएको नि, मलाई त पुन ब्यान्डको मन पर्यो।
खतरा हो, तर एउटा के भन्छ, यो लेकाली ब्यान्डको एउटा नाम चाहिँ पत्ता थाहा भएन। खतरा फिगर पनि, गीत पनि खतरा।
मार्यो, मार्यो, सोल्टिनीले आज मार्यो। मलाई नि राम्रो लाग्यो।
अनि कालो टी सर्ट लगाएर चाहिँ त्यो चाहिँ साह्रै खतरा।
अब हेरेरै चित्त बुझाउने त हो।
हेरेरै चित्त बुझाउने। अनि के भन्छ त्यो, यो मुटुमा माया धेरै बस्यो भन्ने गीत गाउने।
खास चाहिँ यही गीत सुन्ने भनेर गएको भने त हामी त, होइन?
यही गीत सुन्ने भनेर गएको।
आमा, वान्स मोर, वान्स मोर भनेर हामी त दुईचोटि दुईचोटि गाउनुभयो यो गीत चाहिँ। यस्तो दामी।
गाएँ, तर मैले एकचोटि पुरै गाएँ, एकचोटि त म त गाइनँ।
किन? एकचोटि चाहिँ तपाईँ भावुक भयो, आया। तर जे होस्, रमाइलो भयो, राम्रो लाग्यो। अब चाहिँ हामी लेक साइड जाने भन्दैछ, त्यहीँ जान्छौँ होला अहिले। हामी आयौँ लेक साइडमा, अनि यहाँनिर सोल्टिनी बहिनी, यहाँ सोल्टिनी छ।
यस्तो मुख मात्रै जोड्नुपर्छ त होइन? मायालाई।
भिडियो खानुभन्दा भिडियो गर्नुपर्छ कि केटीहरूलाई चाहिँ यही हो। हामी आयौँ लेक साइडमा, अनि यहाँनिर सोल्टिनी बहिनी, यहाँ सोल्टिनी छ।
यस्तो मुख मात्रै जोड्नुपर्छ त होइन? मायालाई।
भिडियो खानुभन्दा भिडियो गर्नुपर्छ कि केटीहरूलाई चाहिँ यही हो। यो चाहिँ नेपाली बियर हो अरे, पिल्सनर बियर रहेछ। यो चाहिँ भयो प्यासन फ्रुटको फ्लेभर भएको बियर। पहिल्यै हामीले खाएको अनि आज यो दिएको थियो, तर मलाई मिठै लाग्यो यो पनि। पिरो भयो। चटपटे चाहिँ यहाँको एकदम मिठो हुन्छ। कालो, तर मलाई चाहिँ ग्रेभी मनपर्छ चटपटे चाहिँ। म चाहिँ घर आएर प्याक लगाएँ। यहाँ कस्तो पिम्पल आइरहेको थियो नि त, त्यही भएर चाहिँ नुनको प्याक लगाएँ। अरू चाहिँ सबै सुतिसक्यो साथीहरू। Bye bye everyone, see you next video.